नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। संविधान र कानुनले छोरा र छोरी बराबर भन्छ, तर व्यवहारमा उनीहरूबीच विभेद छ। छोरालाई बुढेसकालको सहारा, छोरीलाई अर्काको घर जाने जात भनेर जन्मेदेखि नै विभेद गरिन्छ। आजको कार्यक्रममा हामी छोरा र छोरीको हुर्काइमा गरिने विभेदका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय महिला आयोगका अध्यक्ष शेख चाँद तारा, त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल र अधिकारकर्मी मोना शेर्पा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा किशोर किशोरी हुनुहुन्छ, उनीहरूका अभिभावक पनि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। अध्यक्षज्यू, यहाँ अहिले महिला आयोगको अध्यक्ष पनि भइसक्नुभयो। यहाँले दाजुभाइ र यहाँमा विभेद छ भन्ने कुरा कहिले थाहा पाउनुभयो?
सानैदेखि महसुस के भयो भन्दाखेरि तिमी छोरी हो, जहिले पनि आमाले जे गर्दा पनि तिमी छोरी हो भनेर भनिहाल्ने कि तिम्रो सबै चिज अलग हुनुपर्छ, म जस्तो म मानिसै होइन जस्तो। त्यो बेला मलाई के लाग्थ्यो भन्दाखेरि एकदमै सानो थिएँ र मलाई अहिले पनि अलिअलि सम्झना छ। आखिर मभन्दा मेरो भाइ थियो, 1-1.5 वर्ष मभन्दा सानो। जहिले पनि मलाई के महसुस हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई आमाले किन यति कुरा भन्नुहुन्छ, किन रोकटोक यति धेरै गर्नुहुन्छ, मेरो भाइलाई किन गर्नुहुन्न, जेमा पनि अब केही काम गर्दाखेरि पनि तिमी चाहिँ हिँड्दाखेरि पनि, हिँड्दासम्म बोल्दाखेरि पनि जे गर्दा पनि तिमी छोरी हो भनिहाल्ने, तिम्रो सबै कुरा अलग छ, तिम्रो अलग हुनुपर्छ भन्दाखेरि त्यो बेला मलाई महसुस के हुन्थ्यो भन्दाखेरि हामी चाहिँ छोरी आखिर के हो, छोरी चाहिँ अर्कै किसिमको हो कि, र म छोरी हो मलाई यस्तो गर्नुपर्छ भन्दाखेरि जुन मानसिकता नै सानैदेखि हुँदो रहेछ। त्यही भएर सानोदेखि हामीले धेरै रोकटोक छोरी हो भनेर गर्नु हुँदैन, दुवैलाई बराबर किसिमले व्यवहार गर्नुपर्छ। र त्यो सानोदेखि जुन किसिमको मानसिकता चाहिँ हामीलाई जुन चाहिँ स्कुलिङको बेलामा हामीले पाउँछौँ त्यही नै ठुलोसम्म हामीमा रहन्छ। केही कुरा गर्दा पनि हाम्रो आँट त्यहाँ हुँदैन होइन, बोल्दाखेरि पनि हामी चाहिँ बोल्न सक्दैनौँ।
भनेको अहिलेसम्म पनि त्यस्तो खालको विभेद छ कि छैन?
अहिले पनि छ।
छ।
अहिले पनि मेरो आमाको मानसिकतामा के छ भन्दाखेरि मेरो भाइ डक्टर हो र म चाहिँ अब यहाँ पुगेँ, त्यही पनि मेरो आमालाई के लाग्छ भन्दाखेरि मेरो भाइ नै एकदम ठुलो हो होइन, पुरुष नै एकदम ठुलो हो, डक्टर हो, त्यो त एकदम ठुलो हो भनेर व्यवहार गर्दा पनि उसलाई अहिले पनि म घर जाँदा उसलाई चाहिँ एकदमै अलि सम्मान किसिमको व्यवहार हुन्छ।
कस्तो खालको? हजुर,
र मलाई चाहिँ यो महिला आयोगको अध्यक्ष हुँदा पनि मेरो आमालाई त्यति त्यो महिलै हो होइन, त्यति राम्रोसँग त्यसको अनुसार चाहिँ मलाई अलि अर्कै किसिमको व्यवहार गर्नुहुन्छ क्या, मलाई रिस पनि उठ्छ कहिले कहिले।
त्यो पदमा पुग्दा पनि हेर्ने दृष्टिकोणमा चाहिँ अहिले पनि फरक छ।
फरक छ। अब ऊ पुरुष हो म महिला हो भन्ने आमाको उमा छ, जति महिला ठुलो भयो भने आमाहरूलाई चाहिँ पुरुषको भन्दा सानै हुन्छ भन्ने उनीहरूको विचार छ। उनीहरूको अगाडि मलाई जहिले पनि सानो बोल्ने तरिका पनि एकदमै उसलाई उनीहरूलाई जुन किसिमले बोल्नुहुन्छ, जुन किसिमले बसाउनुहुन्छ, जुन किसिमले चाहिँ अब जहाँ घरमा जाँदा पनि खाना दिँदा पनि उनीहरूलाई चाहिँ एकदम स्पेसल किसिमले व्यवहार गरेर खाना दिनुहुन्छ। मलाई चाहिँ छोरी हो ल बस यहीँ बस भनेर एकदम अर्कै किसिमको गर्नुहुन्छ कि। त्यो भएर मलाई चाहिँ अहिले पनि हेर्ने दृष्टिकोण हाम्रो समाजमा चाहिँ छोराछोरीमा एकदमै फरक छ। र म अहिले पनि हेर्छु हाम्रो समाजमा चाहिँ अहिले पनि तराईतिर त झन् कुरै नगरौँ, छोरी भयो भने कस्तो किसिमको व्यवहार हुन्छ। त्यसैले चाहिँ हेर्ने दृष्टिकोण अहिले पनि मेरो भाइहरूको जुन सम्मान उहाँको नजरमा छ त्यो सम्मान चाहिँ मैले अहिले पनि पाउन सकेको छैन जस्तो मलाई लाग्छ।
यहाँको कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो 3 दाजुभाइ र एउटा मेरो दिदी हुनुहुन्छ।
मोहनाजी, यहाँ त काठमाडौँमा जन्मे हुर्केको, शेष चाँद ताराको जस्तो त भोगाई यहाँले भोग्नु भएको छैन होला नि?
हजुर, त्यस्तो खालको भोगाई मैले भोग्नु परेन होइन, तर पनि त्यो उहाँले त्यो खानाको कुरा गर्दाखेरि कहिलेकाहीँ मलाई सटल वेमा त्यो परिवारभित्रको डिस्क्रिमिनेसन पनि महसुस हुन्छ, भेदभाव होइन। मेरो बोजूको प्यारो चाहिँ मेरो मामाको जेठो छोरा सामुएल होइन, ऊ चाहिँ मेरो बोजूको प्यारो नाति र अनि उसलाई गर्ने व्यवहार, उसले पाउने अवसरहरू चाहिँ जो हामीले पाएनौँ अगाडि जन्मे पनि। मलाई अहिले याद छ होइन, म हुर्किँदा चापा गाउँमा मेरो बाजे बोजूसँग हुर्केँ अनि मेरो भाइलाई चाहिँ एउटा सानो त्यो साइकल किनिदिनु भएको थियो अनि त्यो साइकलमा भाइलाई राखेर चाहिँ मेरो बाजे एकदम गर्वका साथ उसलाई चाहिँ गाउँ डुलाउनुहुन्थ्यो। त्यसले चाहिँ सान पनि दियो। अब त्यो गाउँमा चाहिँ एउटा चाहिँ साइकल होइन बच्चामा गुडिरहेको देख्दाखेरि त्यसले त्यो अर्कै खालको एउटा अट्र्याक्सन, एउटा इज्जत, एउटा हेर्ने तरिकामा फरक, जुन कुरा हामीले पाएनौँ होइन। एन्ड which is also त्यो एउटा अलिकति उसको गतिशीलता, एउटा पुरुषसँग जोडिएका कुराहरूसँग जोडिएका कुरा हुन्। खाना खाने बेलामा अवश्य पनि त्यो अन्तिममा खाने होइन, त्यो नेपाली समाजमा त्यो छै र त्यो मैले पनि भोगेँ।
अहिले पनि छ?
अब अहिले चाहिँ मेरो परिवारमा म र मेरो छोरी छु, हामी दुईजना साथी हौँ, सँगै खान्छौँ, जहिले खानु मन लागे खान्छौँ, जहिले सुत्नु मन लागे सुत्छौँ, केही रोकटोक केही छैन। मेरो जीवनको मालिक चाहिँ अहिले मै हो। हाउएभर तपाईँको यो नेपाली समाज हो, पितृसत्तात्मक सोचबाट लादिएको परिवार हो होइन। धर्मका कुराहरू हुन्छन्, धर्मबाट लादिएर हाम्रो विचारहरूद्वारा आउने खालका कुराहरू अझै पनि त्यहाँ छन् होइन। तर त्यो अब छोरीले पढ्नै हुन्न, छोरीले चाहिँ अन्तिममा खानुपर्छ हुन्छ नि, त्यो खालका कुराहरू चाहिँ धेरै हदसम्म कम भएको अवस्था छ।
हजुर, यहाँ एउटा अधिकारकर्मी, यहाँ धेरै जिल्लामा पनि गाउँघरमा हिँड्नुहुन्छ, अभिभावकहरूले अहिले नि छोरा र छोरीको हुर्काइमा विभेद गरेको त यहाँले देख्नु भएको छ नि।
हजुर हजुर। ए, त्यो धेरै पक्का पनि छ, त्यो धेरै छ होइन। तपाईँको घरमा, समाजमा, राज्यको तौरबाट पनि हामी त्यस्ता खालका विभेदहरू धेरै देख्छौँ। कहिलेकाहीँ राज्यको तौरमा विभेद हुन्छ, त्यसले गर्दा त्यो घरसम्म ट्रिकल हुन्छ, घरसम्म आउँछ। कहिलेकाहीँ हाम्रो सामाजिकीकरण यस्तो छ कि जो चाहिँ धर्म संस्कारहरूबाट लादिएका छन् होइन, र जसले गर्दाखेरि त्यसको उपज चाहिँ व्यवहारमा आउँछ होइन।
म एकैछिन मुख्य सचिव लीलामणि पौडेलजीलाई सोध्न चाहन्छु, यहाँ शेख चाँद ताराले र मोनाजीले जस्तो विभेद त यहाँले पक्कै पनि भोग्नु भएन, किनभने यहाँ छोरा भएर जन्मिनु भयो नि। यहाँको बाल्यकाल बताइदिनुहोस् न।
उहाँहरूले भोगेको चाहिँ भोगेँ मैले, तर उल्टो ढङ्गले। म जस्तो म चाहिँ मेरो मभन्दा ठिक 2 वर्ष जेठो मेरो दिदी बिहान उठेर उहाँ पानी लिन पँधेरामा जाने, म चाहिँ बिहान उठेर किताब लिएर पढेर बस्ने, त्यस्तो चाहिँ म त्यसरी हुर्केँ। मैले सबभन्दा पहिले त्यो घरमा चण्डी भन्छ संस्कृतको किताब पढ्न सुरु गरेको। त्यो मैले सस्वर भन्छ नि, सबैले सुन्ने गरी पढ्थेँ। त्यसलाई चाहिँ कण्ठै गरेर बुझाउनु पर्थ्यो मेरो बुवालाई, मैले पाठ बुझाउने। अनि त्यो दिदी चाहिँ भित्र बाहिर गर्दा त्यो मैले पढेको सुनेर उहाँले चाहिँ एउटा प्याराग्राफ कण्ठ गर्नुभएको थियो। अहिले आएर मलाई चाहिँ के रियलाइज भयो भने त्यो सम्भवतः मेरो दिदीसँग मसँग भन्दा प्रतिभा थियो, तर उहाँले त्यो अवसर पाउनु भएन।
हजुर, यहाँको कतिजना दिदीबहिनी दाजुभाइ हुनुहुन्छ?
मेरो दिदीबहिनी 6 दिदीबहिनी र 3 दाजुभाइ।
हजुर, दिदीले मात्रै पढ्नु भएन कि बहिनीहरूले पनि पढ्नु भएन?
बहिनीहरू पढाएको छ, बहिनी त मैले भन्दा धेरै पढाएको छ।
हजुर
त्यो चाहिँ कस्तो भने मेरो जेनेरेसनसम्म आएपछिको मेरो परिवारमा जुन डिस्क्रिमिनेसन थियो त्यो मभन्दा तल पुगेपछि फेरि त्यो चाहिँ त्यो खालको विभेद चाहिँ अलमोस्ट हट्यो भन्दा पनि हुन्छ। जस्तो बहिनीले नै पढेको हिसाबले कुरा गर्दाखेरि पनि उसले चाहिँ पिएचडी गरेको छ, मैले चाहिँ गर्न सकेको छैन।
हजुर, तर पनि यहाँको दिदीबहिनीहरूले मुख्य सचिव हुने अवसर त पाउनु भएको छैन नि, होइन?
त्यो त पक्कै पनि मैले भने मतलब शिक्षामा अवसर दिइएन परिवारमै सुरुमा मेरो दिदीहरूलाई, त्यो उहाँहरूसँग क्षमता र प्रतिभा रहेछ थियो। त्यो अहिले मैले त्यो बेला त मलाई एकदम रमाइलो मात्रै लाग्थ्यो, अहिले चाहिँ आएर फर्केर पछाडि फर्केर हेर्दाखेरि सम्भवतः त्यो दिदीलाई चाहिँ त्यो विभेद नभएको भए मेरो ठाउँ पुग्न सक्ने सम्भावना चाहिँ थियो।
कता कता घरमा छोरा र छोरीप्रति जुन विभेद गरियो त्यसले कहिलेकाहीँ यहाँलाई ग्लानी हुँदैन?
मै आफैले गरेकोमा चाहिँ त गरेको भए ग्लानी चाहिँ त हुन्छ होइन, तर मलाई चाहिँ त्यो एक किसिमको दिदीहरूलाई देख्दाखेरि एकदम भावुक चाहिँ हुन्छु म। सम्भवतः यो विभेद कति लाइफ लङ उहाँहरू चाहिँ पीडित हुनुभयो भन्ने चाहिँ त्यो विभेदको कारणबाट त्यो चाहिँ त्यो फिलिङ आउँछ र त्यो कारणले गर्दाखेरि नयाँ जेनेरेसनलाई त्यो विभेद गर्नु हुँदैन भन्ने किसिमको चाहिँ स्ट्रङ सेन्टिमेन्ट चाहिँ डेभलप भयो।
यहाँको अहिले आफ्नै पनि एउटा छोरा एउटी छोरी छ होइन?
हो,
त्यो छोराछोरीलाई हुर्काउँदाखेरि यहाँले त्यो दिदीबहिनीको याद आउँछ कि आउँदैन कहिलेकाहीँ?
किन नआउनु, त्यो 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 सेन्स डेभलप भइसकेको थियो, किन एकदमै एकदमै आउँछ।
अहिले त्यस्तो हुर्काइमा विभेद छ कि छैन?
कहिलेकाहीँ मलाई छोराले त्यो आरोप पनि लगाउँछ, मेरो बुवाले चाहिँ बहिनीलाई अलिक बढी माया गर्नुहुन्छ, उसको आवश्यकताहरू पुरा गरिदिनुहुन्छ भन्ने खालको, मेरोभन्दा उसलाई चाहिँ अलि बढी चाहिँ फरक ढङ्गले व्यवहार गर्नुहुन्छ भनेर छोराले आरोप पनि लगाउँछ कहिलेकाहीँ। तर त्यो मैले चाहिँ समाजमा त विभेद छ, मैले मेरो परिवारमै नगरे पनि कामको बाँडफाँडको हिसाबले अब अझै कहिलेकाहीँ मैले मेरो श्रीमतीलाई समेत सम्झाउनु पर्छ त्यो छोरीमा विभेद नगर्नको लागि भनेर।
तर हामी कहाँ धेरैजसो अभिभावकहरू छोरा बाहिर गयो भने जति बेला आए पनि चिन्ता नगर्ने, तर छोरी बाहिर गयो भने साँझ नपढ्दै घर आइदियोस् भन्ने चाहना राख्छन् नि, यहाँ राख्नुहुन्छ कि राख्नुहुन्न?
फिजिकल्ली विकर सेक्सको सेन्टिमेन्ट चाहिँ मसँग पनि छ थोरै छोरीप्रति। त्यो कारणले मैले चाहिँ छोरीलाई त्यो मार्सल आर्ट चाहिँ लिनको लागि एन्करेज गरेँ, फिजिकल इन्ड्योरेन्स र उसलाई त्यो कन्फिडेन्स पनि बढोस् भनेर, त्यो जोखिमबाट उसले आफ्नो प्रतिरक्षा गर्नका लागि खाँचो छ भनेर स्कुलमा पढ्ने बेलामा चाहिँ मार्सल आर्ट सिक्नलाई मैले इन्करेज गरेँ, उसले सिक्यो।
मार्सल आर्ट सिकाउनु भयो यहाँले? हजुर, म एकैछिन यहाँलाई हेरेको छु। हामीसँग धेरै यहाँ किशोर किशोरी पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ। यहाँहरूको पनि यस्ता भोगाई छन् भने म राखिदिन पनि अनुरोध गर्छु यहाँहरूलाई।
आयुष्मा बस्नेत र म ब्रेन्ट कलेजबाट आएको। अहिले भर्खर जुन सवालमा कुरा उठ्यो, मैले पनि यस्तै विभेदहरू भोगेको छु र म भन्छु, मसँगै पढ्दाखेरि चाहिँ म र मेरो अङ्कलसँगै पढ्थ्यौँ। मेरो दाजुभाइ हुनुहुन्न, म तिनजना दिदीबहिनीमा बिचको छोरी। र म स्कुल जाँदाखेरि मेरो अङ्कल र मसँगै स्कुल जान्थ्यौँ र स्कुल जाँदाखेरि के चाहिँ हुन्थ्यो भने फलानी छोरी ऊ स्कुल गएकी छ, उसले पढेर केही पनि हुँदैन, फलानाको छोरा स्कुल गएको छ पढेर केही हुन्छ भन्ने मान्यता हुन्थ्यो। र मेरो घरमा सोसाइटीले के सोच्थ्यो भनेदेखि छोरी छ, उसको छोरी हो, उसको छोरी हो, बिहा गरेर जान्छ, भोलि पर्सि तिमीहरूको दाजुभाइ छैन, दाजुभाइ नभएपछि तिमीहरूको माइती हुँदैन भन्ने किसिमको पनि सुनियो होइन। र स्कुल जाँदाखेरि के चाहिँ भयो भने म पढ्न जान्थेँ, पढेर म खेतबाट आउँदाखेरि चाहिँ घाँसहरू बोकेर भारीहरू बोकेर सँगै आउँथेँ भने अङ्कल मसँगै जाने अङ्कलले मेरो घाँसको भारीमाथि किताब राखिदिएर अङ्कल चाहिँ खाली जानुहुन्थ्यो क्या। मैले त्यसरी पनि गरेँ होइन। अब विभेद सोसाइटीले के सोच्थ्यो भने अङ्कल खाली जाँदाखेरि केही पनि कुरा गरिँदैन थियो कि, तर मेरो घाँसको भारीमाथि अङ्कलको किताब राखेर जाँदाखेरि पनि अझै किन थोरै घाँस लिएर आएको, अझै धेरै किन लिएर आएनौ भन्ने जस्तो कुराहरू पनि धेरै आएको थियो क्या।
तपाईँलाई केही प्रश्न छ भने तपाईँ राख्न सक्नुहुन्छ।
जति पनि तपाईँहरूले महिलाको समानताको बारेमा, हुर्काइको समानताको बारेमा नाराहरू ल्याउनु भएको होला होइन, जति पनि गर्नु भएको छ, तर जति बनेको छ त्यति लागू भएको देखिँदैन। त्यो लागू गर्नको लागि चाहिँ तपाईँहरू तत्काल के कदम चाल्न सक्नुहुन्छ?
म लक्ष्मी सापकोटा, मेरो घर चाहिँ मोरङ जिल्ला रङ्गेली नगरपालिका वार्ड नम्बर 3 आमतोलामा पर्छ। मेरो पनि 5जना दिदीबहिनी, 2जना दाजुभाइ। मेरो मम्मीले हामीलाई मकैको भात पकाउनुहुन्थ्यो, धानको भात चाहिँ मम्मीले बुवालाई र भाइलाई छुट्याउनुहुन्थ्यो। हामीलाई चाहिँ भन्नुहुन्थ्यो तिमीहरूले यो मकैको भात खानुपर्छ है भन्नुहुन्थ्यो मम्मीले। अब बुवाले भन्नुहुन्थ्यो तिमी छोरी हौ, तिमी स्कुल नजाऊ, म फोरमा पढ्थेँ त्यो बेलामा, तिमी छोरी हौ, तिमी स्कुल नजाऊ, भाइले पढ्नुपर्छ, भाइले पढ्यो भने केही गर्छ कि भन्नुहुन्थ्यो।
अहिले हामी समाजमा हेऱ्यौँ भने अहिले पनि हुर्काइमा विभेद त अहिले पनि छ। यहाँ अहिले अभिभावक पनि भइसक्नु भएको छ होला। यहाँले आफ्नो परिवारमा आफ्नो छोराछोरीप्रति त्यस्तो खालको विभेद गरेको जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
मेरो दुईवटा छोरा छ, एउटा छोरी छ। छोराछोरीलाई राम्रो छ, मैले अहिलेसम्म विवाद गरेको पनि छैन, विभेद र गर्दा पनि गर्दिनँ।
पछाडि हात उठिराखेको छ, म पछाडि।
म शुभम मान्छु। मेरो घरमा दुईजना बहिनी छ, म छु अनि अरू दाजुभाइ हुनुहुन्छ। समाजमा चाहिँ मलाई ए यो छोराले चाहिँ केही पढेर गर्छ भन्नुहुन्छ र छोरीलाई त्यति धेरै अपेक्षा गरिँदैन। अनि विभेद त्यहीँबाट सुरु हुन्छ कि मलाई चाहिँ पढ्नमा फोकस गर्नुहुन्छ र बहिनीहरूलाई चाहिँ केही गर्नु सक्दैन भन्ने खालको जुन अपेक्षा छ नि प्यारेन्ट्समा, त्यो भएपछि त्यही खालको बिहेभ गरिँदो रहेछ। अनि त्यही डिस्क्रिमिनेसन सुरु भयो। र मेरो
यो यहाँकै घरमा हो, यो यहाँको दुईजना बहिनी हुनुहुन्छ।
हुनुहुन्छ हो, मेरो
हजुर, कस्तो खालको फरक छ भन्नुहोस् त? तपाईँ जसरी हिँड्नुहुन्छ बहिनीहरू त्यसरी हिँड्न पाउनु चाहिँ पाउनुहुन्न?
फरक भन्दा पनि यो त हाम्रो समाजमा छँदै नै छैन। जति म जसरी हिँड्छु त्यति मेरो बहिनीहरू हिँड्न सक्नु नै हुन्न। तर एउटा अपेक्षा के गरिन्छ भने समाजमा जति पुरुषले गर्छ नि त्यति नारीले गर्न सक्दैन भन्ने अपेक्षा यो किन विशेष त महिलाहरूमै हुन्छन्, आमाहरूमा अथवा मेरो बडीमा अथवा को समाजमा कोही अग्रजहरू हुनुहुन्छ, यो आमाहरूमै हुनुहुन्छ। त्यसैले म क्वेसन चाहिँ के गर्न चाहन्छु भने हाम्रो महिला आयोगका अध्यक्षज्यूलाई नारीमा त्यो क्षमता देख्नुहुन्न कि के हो? यदि देख्नुहुन्छ भने त होइन, उहाँहरूले नै बढी छोरालाई नै बढी फोकस गर्नुहुन्छ।
म Vijay Prasad Jaiswal, Kathmandu school of लमा अध्ययनरत छु। जस्तै मेरो परिवारमा म र एकजना मेरो बहिनी अहिले पनि छिन्। सुरुमै हुँदाखेरि हामी प्राइमेरी लेभलसम्म सँगै पढ्यौँ। त्यसपछि अब सेकेन्डरी लेभलमा पढ्दाखेरि चाहिँ मलाई चाहिँ हेड क्वार्टरमा उता चाहिँ लग्यो, बहिनीले चाहिँ त्यहीँ एभाइलेबल भएको गभर्मेन्ट स्कुलमा चाहिँ एडमिसन गराइयो र त्यसले गर्दा अपर्च्युनिटी इक्वल देखिएन र ऊ अहिले चाहिँ 10 क्लासमा मात्र सीमित भई र म अहिले चाहिँ वकिल भएर अहिले बसिरहेको छु। भनेपछि यदि अर्ली चाइल्डहुडमै नि यदि हामीले अपर्च्युनिटी यदि इक्वल रूपमा दिएनौँ भने यस्ता दुईवटा डिफ्रेन्ट रिजल्टहरू देखिँदो रहेछ। आज हाम्रो लीलामणि सर हुनुहुन्छ। यो राजनीतिक परिवर्तनले मात्र नभएर जबसम्म हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन नै हुँदैन तबसम्म यो बच्चाको हुर्काइको कारणले गर्दा होस् कि हरेक सेक्टरमा यस्ता डिस्क्रिमिनेसन रहि नै रहन्छ र जुन चाहिँ कहिले पनि सोल्भ गर्न पनि सक्दैन।
म एकैछिन यहाँलाई रोक्छु, म एकैछिन शेख चाँद ताराज्यू, यहाँलाई धेरै प्रश्न आएको छ।
हजुर।
कानुन चाहिँ परिवर्तन भयो तर व्यवहारमा त अहिले पनि छोरा र छोरीमा त त्यो विभेद भइराखेको छ, अब कसरी अन्त्य गर्ने त?
कानुन त बने, महिला मैत्री कानुनहरू थुप्रै बने होइन, महिला सम्बन्धी उनीहरूको हक अधिकारको लागि थुप्रै कानुन बने, तर हाम्रो जुन सामाजिक संरचना छ अहिले पनि पितृसत्तात्मक संरचना छ, अहिले पनि हाम्रो प्रथा परम्पराहरू हामीले छोडिरहेका छैनौँ। त्यो जुन पुरानो प्रथा परम्परा छ त्यसलाई अहिलेसम्म हामी लिएर हिँडिरहेका छौँ भने त्यो समाजमा परिवर्तन हुन एकदमै अलि गाह्रो जस्तो छ। त्यही पनि परिवर्तन नभएको होइन। जस्तै मेरो आमाले जुन मलाई व्यवहार गर्नुभयो त्यो मैले आफ्नो छोराछोरीमा गरेको छैन होइन, गर्दा पनि गर्दिनँ होला, र अझ झन् नयाँ जेनेरेसनमा त झन् हुँदैन। त्यसैले मलाई लाग्छ केही परिवर्तन त अवश्य पनि भएको छ, एकदमै नभएको छैन होइन, पहिलेभन्दा अहिले परिवर्तन भएका छन्। तर चाहिँ अब यो हाम्रो जुन मलाई लाग्छ सामाजिक संरचनाकै यो चाहिँ दोष हो जस्तो मलाई लाग्छ कि हाम्रो जुन प्रथा परम्परा छ, धर्म संस्कृति पनि त्यही अनुसारको छ, त्यसमा पनि पुरुषलाई नै बढी महत्त्व दिएको छ। त्यसले गर्दाखेरि र हाम्रो चाहिँ छोरीलाई बिहा गरेर पठाउने पनि छ, छोरीले चाहिँ अब छोरीलाई एजुकेसन किन दिने भन्दाखेरि उसलाई त बिहा गरेर पठाउनु छ, उसले मलाई त केही इनपुट पनि दिँदैन भन्ने कुराहरूले गर्दाखेरि पनि उमा ध्यान दिँदैन। र अझ अरू केही समाजमा चाहिँ दाइजो प्रथाहरू पनि छन् जसले गर्दाखेरि छोरीलाई झन् विक कमजोर बनाउँदै लगेको छ। उसलाई दाइजो दिने कि हामी पढाउने, उसलाई चाहिँ किन खर्च गर्ने, उमा राम्रोसँग उसलाई किन हामी चाहिँ पालन पोषण गर्ने, उसको दाइजो दिनुपर्छ भनेर जम्मा गर्ने, समाजमा कामको बाँडफाँड गरिएको छ नि, त्यो पनि एउटा प्रमुख कारण हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि कामको बाँडफाँड चाहिँ गर्नु हुँदैन। यो काम महिलाको लागि नै हो, यो काम पुरुषको लागि नै हो। जबसम्म हाम्रो चेतना त्यहाँ हुँदैन, यो छोरीकै काम हो, जस्तै मलाई छोरीले यो गर्नुपर्छ, छोराले यो गर्नुपर्छ भन्ने कुराहरू जुन थियो नि, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको सोच बिस्तारै बिस्तारै एउटा भाइले नै भन्नुभयो, जबसम्म हाम्रो चेतना आउँदैन बिस्तारै बिस्तारै तबसम्म यो चाहिँ एकदमै गाह्रो छ।
हजुर मुख्य सचिवज्यू, यहाँलाई पनि प्रश्न आएको छ। यहाँले घरमा त छोरीलाई धेरै नै अधिकार दिनुभयो, यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्छ, हामीले यहाँ धेरै कुरा सुन्यौँ, उहाँहरू त अहिले पनि विभेद भोगिराख्नु भएको रहेछ नि त।
होइन, त्यो मैले मात्रै दिएर मात्रै होइन, विभेद त मेरो छोरीले पनि भोग्छ। मैले भने नि मभन्दा परिवारभन्दा बाहिर कलेजमा जान्छ, बस चढ्न जान्छ, कहाँ जान्छ, बाहिरतिर जुन किसिमको विभेद भोगेको छ त्यसले उसको आफ्नो प्रतिभा नखुम्चियोस् अथवा उसले आफ्नो कन्फिडेन्स लुज नगरोस्, सेल्फ इस्टिम लुज नगरोस् भनेर त्यसलाई क्षतिपूर्ति स्वरूप चाहिँ घरमा अलि बढी चाहिँ उसलाई महत्त्व दिएको। म एकजना कन्सस नागरिकको हैसियतले गरेको काम हो। त्यसले त्यति मात्रैले पुग्दैन। हामी चाहिँ सरकारी निकायमा बस्ने मान्छेहरूले एउटा चाहिँ अब जुन कानुन बनाएर कानुनत विभेद गरिएका विषयहरूलाई चाहिँ अन्त गर्ने र त्यसरी गर्ने विभेदलाई दण्डित पनि गर्ने, त्यो चाहिँ एउटा राज्यको तर्फबाट गर्नै पर्ने काम हो। हाम्रो जयसवाल भाइले एकदम राइटली पोइन्ट आउट गर्नुभएको छ। पहिलो प्रस्थान बिन्दु भनेकै चाहिँ विभेद अन्त गर्नको लागि चाहिँ शिक्षा अवसर हो। यो सामाजिक विभेद, परिवारमा आएको विभेद अन्त गर्नको लागि हाम्रो प्रयासहरू चाहिँ पर्याप्त भएको छैन भन्छु मैले। अलिकति अब हाम्रो चाहिँ अवसरहरूमा समान पहुँच दिनका लागि नदिए दण्डनीय, अहिले हामीले त्यहाँ कानुन चाहिँ बनाएको छैन। जस्तो छोरा र छोरी बिच विभेद गर्नु हुँदैन त भनेको छ। साधारण खालको अङ्ग्रेजी स्कुलमा छोरीलाई चाहिँ छोरालाई अलि महँगो खालको पैसा तिरेर, धेरै पैसा तिरेर पढाउने गऱ्यो भने अनि त्यो विभेद पनि दण्डनीय बनाएर अनि त्यस्तो गरिदियो भने चाहिँ अवसरमा चाहिँ समान हुने थियो।
बोर्डिङमा पढाउने
त्यो अवसर समान भएपछि कम्तीमा कन्फिडेन्स बढ्छ, क्षमता बढ्छ। आजको दिनसम्म पनि यो महिलाले गर्ने काम, यो पुरुषले गर्ने काम भनेर जुन विभेद गरिन्छ त्यसले उसलाई चाहिँ समाजमा घुलनशील हुनलाई, समाजमा उसको प्रतिष्ठा स्थापित गर्नलाई चाहिँ अवरोध सिर्जना गर्छ। त्यसकारण डिभिजन अफ लेबर हटाउनलाई कतिसम्म गर्नु पर्यो मेरो घरमा भने अब छोरा र छोरी चाहिँ अब ले छोरीलाई चाहिँ भाँडा माझ्ने, लुगा धुने काम लगाउने अनि छोरालाई चाहिँ पसल जाऊ भन्ने। पसल जाने भनेपछि के हुन्छ, बजारसँग ट्रान्ज्याक्सन गर्छ, पैसा लिएर जान्छ, अन्तर्क्रिया गर्दा उसको क्षमता विकास हुन्छ, नलेज पनि बढ्छ।
यो कामको डिभिजनमा
अनि त्यो कामको डिभिजनमा चाहिँ अहिले मैले मेरो घरमा चाहिँ मैले केसम्म गर्नु पऱ्यो भने ल हामीसम्म खाना खाएको चाहिँ अब थाल चाहिँ हामी सबै आफै आफै माझौँ भनेर मैले सुरु गरेँ, अनि छोराले गर्यो अनि छोरीले पनि गर्यो। त्यो गर्दाखेरि ए यो दुई सबैले गर्नुहुन्छ। त्यसमा चाहिँ उनीहरूलाई के किसिमको चाहिँ त्यो खासमा विभेद अन्त गर्नको लागि लुगा धुने काममा ल मेरो लुगा म आफै धुन्छु है भने, छोरालाई पनि ल तिम्रो त आफै धोऊ भने, त्यसपछि ए लुगा छोराले पनि धुन हुन्छ। अब उसलाई चाहिँ अहिले कुनै लुगा धुँदा, खाएको खानेकुरा भाँडा माझ्दा उसलाई चाहिँ हिंता बोध हुँदैन।
मोनाजी, यहाँ धेरै प्रश्न गर्ने अथवा धेरै जिज्ञासा राख्ने व्यक्तिहरूले के भन्नुभयो भने घरमा पनि आमाले नि विभेद गरिरहेको हुन्छ, महिलाले नि गरेको हुन्छ, किन यस्तो खालको आरोप आइरहेको छ समाजमा, के कारणले हो यो?
उहाँ भाइले पनि भन्नुभयो मेरै आमाले यस्तो गर्नुहुन्छ, मेरै बाबाले यस्तो गर्नु, मेरो बोजूले यस्तो गर्नुहुन्छ, मेरो ठुलो आमाले यस्तो गर्नुहुन्छ भनेर होइन।
मेरो बज्यूले यसो गर्नु।
उहाँहरू चाहिँ त्यहाँ कर्ताको रूपमा अगाडि बसेको हो कि त्यो कर्ताको रूपमा उहाँले त्यो जुन गरिरहनु भएको छ त्यसलाई त्यो गरिराख्न बनाउनको लागि पछाडि धेरै कुराहरू छन्, कारणहरू छन्, त्यहाँ शक्तिका कुराहरू छन्। बुझ्नुपर्ने कुरा के हो भने म तपाईँलाई उदाहरण दिन्छु सौर्यमण्डलको। तपाईँको सौर्यमण्डलमा घाम ऊ प्रमुख छ होइन, र ऊ महत्त्वपूर्ण पनि छ, किन भन्दाखेरि उसँग ताप छ, उसँग प्रकाश छ र उसको ताप र प्रकाशले उसलाई शक्ति दिएको छ र उसको वरिपरि घुम्ने जति पनि ग्रहहरू छन् ती ग्रहहरूले चाहिँ त्यो घामकै ताप प्रकाश पाएर चाहिँ ऊ आफ्नो अस्तित्व जोगाएर राख्ने हो, अगाडि बढ्ने हो होइन। अब हामीले परिवारमा चाहिँ यो कुरा ल्याएर भने त्यो प्रमुख घाम भने चाहिँ तपाईँको पितृसत्ताले दिएको प्रिभिलेजेसहरूलाई इन्जोय गर्ने एउटा फादर फिगर चाहिँ त्यहाँनिर हुन्छ र उसले के चाहन्छ भन्ने खालको कुरालाई पुरा गराउनको लागि चाहिँ तपाईँको त्यहाँ सासू, त्यहाँनिर बुहारी, त्यहाँनिर छोरी, त्यहाँनिर छोरा सबजना इक्वली प्ले गरिरहेको हुन्छ कि। सो यो शक्तिको खेल हो होइन। तपाईँको एउटा पुरुष भनेपछि चाहिँ जो चाहिँ पुरुषलाई पनि खास भने नि योले फाइदा गर्दैन। पुरुष भनिसकेपछि तिमी सशक्त हुनुपर्छ, तिमी ब्रेड विनर हो, तिमी सशक्त हो, तिमीले घर धान्नुपर्छ, तिमीले परिवार धान्नुपर्छ, तिमी सुरक्षा दिने कर्ता हुनुपर्छ, तिमी एफिसियन्ट हुनुपर्छ होइन। अनि हाम्रो जुन यो एउटा पेट्रियार्कल थिङ्किङबाट गएको यो सोसलाइजेसनको प्रोसेस छ त्यसले पुरुषलाई चाहिँ एफिसियन्सी ट्र्यापमा हालिदिन्छ। महिलालाई चाहिँ के भन्छ भने तिमी कोमल हौ, सुकोमल हुनुपर्छ, तिमी अरूलाई खुसी दिनुपर्छ होइन, तिमी राम्री हुनुपर्छ। त्यसै महिलाले मात्र गाजल लाउने, लिपस्टिक लाउने, पुरुषले नलाउने भएको त्यसै होइन, यो सामाजिकरणमा जोडिएका कुरा हुन्। त्यसो हुँदाखेरि महिलालाई चाहिँ ब्युटी ट्र्यापमा हाल्दै जान्छ, पुरुषलाई चाहिँ एफिसियन्सी ट्र्यापमा हाल्दै जान्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर, नारायणजीले अघि हात उठाउनु भएको थियो।
म सोसियोलोजीको विद्यार्थी हो, टियुमा मास्टर्स गर्दैछु वर्ष जति।
यस्ता खालका सामाजिक मान्यता र नियमहरू कसरी बन्छन्?
अभियसली मेरो बिहे लगत्तै मेरो छोरा जन्मियो। मेरो छोराको पास्नीको कुरा आयो अनि 6 महिना पुरा भए पछाडि पास्नी गर्ने भने मेरो छोराभन्दा अलि दिन पछाडि जन्मिएको बच्चीको पास्नी चाहिँ मेरो छोराको भन्दा अगाडि गरियो। अनि मैले यो छोरी त अस्ति मेरो छोराभन्दा पछि जन्मिएको, उसको पास्नी अगाडि मेरो छोराको पास्नी पछाडि किन गर्ने भनेको, छोरीहरू खन्चुवा हुन्छन् नि, त्यही भएर छोरीको त 5 महिना पुग्ने बित्तिकै पास्नी गर्नुपर्छ भनेर भने। अनि त्यो कुरा म काठमाडौँ आइसके पछाडि मैले लगभग 25वटा डक्टरहरूसँग सोधेँ होला, बच्चाहरू हेर्ने डक्टरहरूसँग, छोरी खन्चुवा हुनुको कारण के हो भनेर सोधेँ। र कुनै पनि डक्टरले यसको कुनै त्यो के भन्छन् मेडिकल अथवा त्यो बायोलोजिकल कुनै कारण छैन भनेर भन्नुभयो। यो सोसियल स्ट्रक्चर्ड कुरा हो, किनभने छोरी किन रुन्छ भने छोरीलाई केयर गरिँदैन के, जन्मिँदै केयर गरिँदैन। अनि छोरी पाएको आमाको प्रशस्त दुध आउने चान्सेस हुँदो रहेनछ, किनभने छोरीहरूको आमाले त काम गर्नु पर्यो, लुगा धुनु पर्यो।
हस्, धन्यवाद।
नमस्कार, मेरो अलिकति स्वरको प्रब्लम छ, किनभने म जनआन्दोलनको घाइते पनि हो र मेरो नाम नजबुल खान, मेरो घर उदयपुर। आजको यो विषयमा छलफल सुनिराख्दाखेरि मलाई पनि मेरो भोगाई सुनाउनु मन लाग्यो। म एउटा मुस्लिम समुदायको छोरी, मलाई हेर्नुहोस्, मेरो ड्रेसअप हेर्नुहोस्, म एउटा उदाहरण हो। किनभने 17 वर्षको उमेरसम्म मैले स्कुल जाने मौका पाइनँ। 18 वर्षमा मैले पढ्नुपर्छ भनेर आफै प्रौढ कक्षामा नाम लेखाएँ र प्रौढ कक्षामा मैले नाम लेखाउँदा मेरो घर परिवारले मलाई घर निकाला गरिदियो। छोरी भएर पढ्नै पर्छ भन्ने के छ र, तँ त अर्काको घर जाने जात, तँलाई कति दहेज दिएर बिहे गर्नुपर्छ, किन पढ्ने? तर मैले भने होइन, म पढ्छु। प्रौढ कक्षा पढेर 4 क्लासमा नाम लेखाएर घर निकाला भए पनि यो जिल्ला मजदुरी गरेर पढेर अहिले म भर्खरै यो माघ 5 गते +2 पास गरेँ मैले। र यति मात्रै होइन, यो मेरो भाइ र म आमासँग यो बारीमा काम गर्न गएँ। यो लौकाको बेर्ना रोप्ने बेलामा त्यो भाइलाई रोप्न दिएन, तैँले रोपेर के गर्छस्? यो मैले भनेको यो म पनि रोप्छु। मैले होइन, तैँले रोपेको फल्दैन। तर के भयो भने लौकाको बिरुवा मैले पनि रोपेँ, भाइले पनि रोप्यो। त्यो भाइले रोपेको खासै 2-3वटा मात्रै फल्यो, तर मैले रोपेको चाहिँ लटरम्मै फल्यो।
फेरि मलाई अर्को पनि कुरा याद आयो कि मेरो घरमा एउटा भैँसी थियो, त्यो भैँसी चाहिँ दाईहरूले मात्रै चढाउनुहुन्थ्यो, अनि दाईहरू चाहिँ भैँसीमाथि चढेर जानुहुन्थ्यो चढाउन।
हजुर,
अनि एक दिन मेरो पालो चाहिँ भैँसी खोलेर म पनि भैँसीमाथि चढेर चढाउन गएँ। फर्केर आउँदा त्यो भैँसी पनि मरेन, म पनि मरिनँ है।
धेरै धेरै धन्यवाद। पछाडि कालो कोट लाउने भाइले हात उठाइराख्नु भएको छ। म
मेरो नाम अनुज चन्द। छोरीलाई पढ्ने चान्स त दिन्छौँ हामीहरू, तर ल्याएर किताब चाहिँ फेरी टेल्स, सिन्ड्रेलाको स्टोरी सुनाइन्छ। त्यसमा चाहिँ के हुन्छ, राम्रो राम्रो छोरी भनेको चाहिँ सुन्दर हुन्छ, धेरै बोल्दिनँ, मुख मुख लाग्दैन, आफू गल्ती नहुँदा पनि नबोल्ने रे कि, त्यो सिकाइन्छ कि सानैदेखि। अनि पछि गएर त्यो बढ्दै जान्छ, अनि एउटा के अरे सपनाको राजकुमार जो भन्छ प्रिन्स चार्मिङ आउँछ, अनि त्यसले सेभ गर्छ। यो कुरा चाहिँ पछि गएर साँच्चैको जीवनमा पनि लागु हुन आउँछ जस्तो लाग्छ कि। अनि यसमा चाहिँ मलाई एउटा यो प्रश्न चाहिँ सबैले आफैले आफैलाई सोधौँ होइन, यो डिस्क्रिमिनेसन कुरा आउँछ। यो डिस्क्रिमिनेसन कुरा कहाँ हुन्छ? जब मास्टर्स पढेको एउटा केटी हुन्छ, त्यो केटीले कहिले पनि ब्याचलर पढेको केटासँग बिहा गर्दैन होइन। मैले यो कसैलाई डिसरेस्पेक्टफुल्ली भन्न खोजेको होइन कि यो त्यो कुरामा पनि डिस्क्रिमिनेसन भएर आउँछ, जब कि मास्टर्स पढेको केटीले जहिले पिएचडीको केटा खोज्छ, आफूभन्दा बेटर खोज्छ केटा खोज्छ। जब आफूभन्दा बेटर केटासँग बिहा गरेपछि त अभियसली डोमिनेटेड हुने सिचुएसन आउँछ जस्तो पनि मलाई लाग्छ। त्यसले यो पाटोमा पनि अब सबैले अब एकचोटि विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यो एउटा मैले विचार गरेको कुरा हो।
हजुर अनुजी, यहाँको घरमा चाहिँ त्यस्तो खालको हुर्काइमा विभेद छ कि छैन?
भाइहरू चाहिँ टेबलमा खाने होइन, अनि छोरीहरूलाई चाहिँ सँगै के अरे जहाँ पनि बसेर खाने। मलाई चाहिँ यो कुरा चाहिँ खासमा मलाई पनि त्यस्तै गर्दै हुन्थ्यो जस्तो लाग्छ कि।
भान्सामा खाना पकाउन सघाउन जानुहुन्छ कि जानुहुन्न?
जुन बेला पनि मैले पहिलेदेखि भन्यो खाना पकाउन सिक्छु भन्दा, तर किन खाना पकाउन सिक्नु पऱ्यो, गएर पढ्ने त पढ्ने मात्र, म तँलाई मुख अगाडि खाना ल्याइदिन्छु भनेर भन्ने कुरा छ।
दिदी र बहिनीले चाहिँ पकाउनु पर्छ?
दिदी नभए चाहिँ अब यो स्पेसल कुराहरू पाक्दै पाक्दैन हाम्रो घरमा।
नमस्कार, म प्रमिला अर्याल। मैले चाहिँ यो आफैले भोगेको कुरा होइन, मेरो भाइ, म 18 वर्ष पुगेर 19 वर्ष लाग्दै थिएँ होइन। मेरो भाइ र म सँगै पढेको, म सरकारी स्कुलमा, भाइ बोर्डिङ स्कुलमा के। अनि त्यसपछि 19 वर्ष लागेँ, कलेज पढ्दै थिएँ। कलेज पढ्ने टाइममा मम्मीले चाहिँ अब भाइ पढ्दैछ, सिए पढ्दै जाँदैछ भाइ अहिले होइन, मलाई चाहिँ त्यतिखेर म बिहा गर्दिनँ, म पढाइ सकेर मात्र बिहा गर्छु भनेको थिएँ। अनि मम्मीले चाहिँ के भन्छ भने अर्काको घर जाने जात जानै पर्छ, एक दिन जानु परिहाल्छ, उहीँ गएर पढ्नु, बिहा गरेर गएपछि पढ्दा हुन्छ भनेर कुरा राख्थ्यो कि। जबरजस्तीमा बिहा भयो मेरो होइन। अब मैले बिहा गरेर अब अरूको घरमा आइसकेपछि पनि त्यहाँ पनि मैले आफैले त्यहाँ पनि विभेद भयो फेरि है। अब पढ्छु भनेर कुरा राखेँ, घरमा राखेँ, अब पढ्दैन पढ्न, छोराले पढाएको छैन तिमीले किन पढ्नु पर्यो, पढ्दैन घरमै बस भनेर कुरा म त्यसमा पनि डटेर सामना गरेँ होइन। अनि यो छोरा र छोरीमा विभेद चाहिँ अब घर माइतीदेखि लिएर घरमा आएर होइन, त्यहाँबाट पनि धेरै स्ट्रगलहरू भोग्नुपर्ने रहेछ कि।
नमस्कार, मेरो नाम रूपक चौलागाई। मैले मेरो परिवारमा त त्यस्तो केही पनि भोगेन। म गाउँमा हुर्किएको मान्छे। गाउँमा बिहान उठेर एउटा छोरीले घाँस काटेर अनि मात्र स्कुल जानुपर्ने, तर छोरा चाहिँ बिहान उठेर जतिखेर उठे पनि हुने, जहाँ गए पनि हुने र जतिखेर पाकेको भात खाएर स्कुल जाँदा हुने हामीले देखिरहेका छौँ। यसका लागि सरकारी माथिल्लो तहबाट नै कुनै पहलहरू नभएको हो या तल्लो तहमा आएर यसको कार्यान्वयन हुन नसकेको हो, मलाई मुख्य सचिवज्यूले अलिकति प्रस्ट्याइदिन अनुरोध गर्दछु।
हस्,
म कपिल पोखरेल। मेरो घर चाहिँ यहीँ ललितपुर जिल्ला लामाटार भन्ने गाउँमा पर्छ, जुन सिंहदरबारभन्दा 10-12 किलोमिटरभन्दा बढी टाढा छैन होला।
यहाँले हुर्काइमा अघि यहाँ धेरै कुरा सुन्यौँ नि हामीले, यहाँले पनि कता कता थाहा पाएर नपाएर पनि छोरालाई फरक खालको व्यवहार, छोरीलाई फरक खालको व्यवहार त गर्नुभएको छ होला नि,
सकेसम्म फरक नहोस् भन्ने हिसाबले चाहिँ गर्न खोजेको हो होइन, र पनि कता कता हुँदो रहेछ र फेरि छोरा र छोरीको सिकाइमा नै फरक आइदिँदो रहेछ, त्यो चाहिँ महसुस गरियो होइन।
कस्तो भन्नुहोस् त?
जस्तो छोरीले के गर्ने त भन्दाखेरि बाहिर जानु छ, बेलुका अबेला हुने सम्भावना छ भने बिहानै भनेर जाने, तर छोराले एकैचोटि राति खबर गर्ने कि म त आज फलाना ठाउँमा बसेँ। यी फरकहरू चाहिँ देखिन्छ। तर हामीले अभिभावकको हिसाबले गर्नुपर्ने व्यवहारमा चाहिँ छोराछोरीमा कुनै विभेद गरेनौँ। तर अघि मुख्य सचिवजीले पनि भन्नुभयो कि छोरीलाई त समाजले कमजोर रूपमा लिन्छ होइन, उसलाई एक्स्ट्रा हामीले केही शक्ति चाहिँ दिन आवश्यक छ। अब मुख्य सचिवजीले त छोरीलाई मार्सल आर्ट सिकाउनु भयो होइन, मैले त्यो सिकाउन सकिनँ, मेरो गाउँसम्म त्यो सिकाउने थिएन, गाउँभन्दा टाढा छोरीलाई त्यो सिक्न जानलाई छोरी सुरक्षित छ कि छैन भन्ने कुरा मलाई सधैँ डर भयो। यही प्रसङ्गलाई जोडेर म मुख्य सचिवजीसँग चाहिँ अहिले त सर सही ठाउँमा पुग्नु भएको छ। तमाम नेपालीका छोरीहरूलाई मार्सल आर्ट सिक्न नपर्ने अवस्थामा चाहिँ कसरी पुर्याउने होला?
एउटा त्यो मैले सिम्बोलिक रूपमा के भनेको थिएँ भने विद्यालयमा त्यो स्पोर्ट्सहरू सिकाउँदो रहेछ, अनि चाहिँ तिमीले यो सिक भने मैले, उसले सिक्यो। त्यो चाहिँ मैले छुट्टै मार्सल आर्ट ट्रेनिङ स्कुल त्यहाँ पुगेर पढाएको त होइन। मेरो छोरीले अवसर पायो, सबैले त्यो पाउँदैन, सबै स्कुलमा त्यो फेसिलिटी नहुन सक्छ त्यो भनेर। अब तपाईँले भने जस्तो चाहिँ म यहाँ अहिले भएको मैले चुड्कीकै भरमा चाहिँ सबै नेपालीका छोरीहरूलाई चाहिँ सुरक्षित बनाउने हैसियत क्षमता त मसँग छैन। मैले चाहिँ जहाँ जहाँ यो छोरा र छोरी बिचमा हुने विभेद हो, त्यो विभेदलाई कानुनी र संरचनागत संस्थागत हिसाबले कसरी न्यूनीकरण गर्न सकिन्छ, सरकारी संयन्त्रहरूलाई त्यो विभेद भएको अवस्थामा परिचालन गरेर त्यो विभेद हटाउनको लागि अथवा कानुन उल्लङ्घन गरेर विभेद गर्नेलाई दण्डित कसरी गर्न सकिन्छ भन्ने नै मेरो चाहिँ भूमिका हो। र त्यो भूमिका चाहिँ तपाईँलाई मैले के विश्वास दिलाउन चाहन्छु भने मैले कुनै पनि कसर बाँकी राखेको छैन। हाम्रो चन्द भाइले भनेको कुरा चाहिँ सँग म एकदमै सहमत छु। यहाँ हामीले त तपाईँले त्यो अर्थमा बुझ्नुभयो कि अरे एजुकेसन भनेको फर्मल एजुकेसन मात्रै हो भनेर। मैले त्योभन्दा अर्को कुरा भनेको थिएँ, सामाजिक संरचना परिवर्तन गर्नका लागि जुन मास एजुकेट गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकेका छैनौँ हामीले भनिरहेको थिएँ मैले। त्यो कुराहरू चाहिँ जन्मदैदेखि हुर्काउने बेलादेखि चाहिँ छोरा र छोरीमा विभेद गर्दाखेरि नोक्सान चाहिँ परिवारले बेहोर्छ, त्यो मेसेज दिन सकेका छैनौँ हामीले। त्यो नोक्सान चाहिँ प्यारेन्ट्सहरूले, बाबुआमाले चाहिँ बेहोर्छ, किनभने ऊ एकजना माथि बढी भर पर्छ, अनि त्यो भर परेको चाहिँ बढी भर परेको चाहिँले टेको बलियो भएन भने लड्छ, अथवा बढी भर परेकोले धान्न सकेन भने लड्छ। मेरो दिदीलाई पढ्न दिएको भए चाहिँ पढ्ने अवसर पाएको भए सम्भवतः मेरो ठाउँमा मभन्दा पहिला मेरो दिदी पुग्नुहुन्थ्यो। मेरो दिदी त्यो ठाउँमा पुगेको भए मलाई मेरो ठाउँमा पुग्नलाई धेरै सहज हुन्थ्यो। जुन स्ट्रगल मैले मेरो ठाउँमा पुग्नलाई गर्नु पर्यो, मेरो दिदी त्यो ठाउँमा भइदिया भए त मलाई कुनै पनि त्यति स्ट्रगल गर्नुपर्ने थिएन। त्यसकारण त्यो फाइदा त मलाई पनि हुन्थ्यो नि। त्यो हामीले परिवारलाई बुझाउनु पर्ने कुरै के हो भन्दाखेरि महिला र पुरुषमा गरेको विभेदको कारणबाट त्यो परिवारै हो नोक्सानी, परिवारलाई नै हुने हो। सबभन्दा पहिलो नोक्सानी परिवारलाई हुन्छ। त्यो परिवारको माध्यमबाट सबै परिवार परिवार मिलेर समाज बन्ने हो, समाजलाई हुन्छ, त्यसपछि मुलुकलाई हुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक हुनुहुन्छ गेहनाथ गौतमजी। यहाँ औपचारिक शिक्षाको पनि कुरा उठ्यो, अनौपचारिक शिक्षाको पनि कुरा उठ्यो। छोरा र छोरी बराबर हुन् र छोरा छोरीले गर्ने काम भूमिका एउटै हो, फरक छैन भन्ने खालको म्यासेज दिने खालको पाठ्यक्रम त अहिले पनि छैन नि।
प्रशस्त छैन होइन। हामीले पाठ्यक्रम परिमार्जन गर्दाखेरि पाठ्यपुस्तकमा इभन चित्रका कुरा गरौँ, त्यहाँभित्र राख्ने नामका कुरा, कामका कुरा, यी सबै कुरालाई हामीले समावेशी बनाउन खोजेका छौँ। र लैङ्गिक
तर यही समाजबाटै पढेर आउनुभएका धेरै व्यक्तिका कुरा त यहाँले नै सुन्नुभयो नि होइन?
हजुर।
अनि कसरी त्यो त्यही पाठ्यक्रममा पढेर आउनुभएका विद्यार्थीहरूमा पनि यो खालको भावना छ, उहाँहरूले त्यो वातावरणमा हुर्किनु भएको छ भन्दा कमजोरी त यहाँहरूको हो नि।
हजुर, म एउटा कुरा मैले सम्झेँ यति बेला, म जिल्ला शिक्षा अधिकारी रहँदाखेरि विभिन्न विद्यालयले कार्यक्रममा हामीलाई बोलाउँछ, अतिथि भएर गइन्छ। त्यति बेला त्यो ब्याज वितरणको कुरा, चिया वितरणको कुरामा चाहिँ विद्यालयले पनि बालिकालाई नै प्रयोग गर्छ। त्यो विद्यालयले दिनुपर्ने ठाउँमा पनि त्यो कुरो दिन नसकेको हो कि भन्ने मैले अनुभूत गर्छु। अनि त्यस पछाडि अब हामी स्टाफहरू पिकनिक जाउँ भनेर हामी पिकनिक गयौँ। पिकनिकमा जाँदा चाहिँ फेरि अब हाम्रो पुरुष साथीहरूले बगाइदा त्यो खान्ते बित्नेको काममा लाग्ने, पकाउने, तुल्याउने कुरामा उहाँहरू पनि मजाले लाग्नुहुन्छ भनेपछि त्यो विद्यालयले चाहिँ बडो अझै यो कुरालाई दिन नसकेको हो कि त्यहाँबाट पनि हामीले सुरु गर्नुपर्छ कि भन्ने लाग्छ भने, किनभने शिक्षक साथीहरू पनि यही सामाजिक संरचनाबाट आउनुभएको हो र अरू हामी समाजका मान्छे पनि त्यही संरचनाबाट आएको छौँ। संरचनाको जुन प्रभाव छ, सामाजिक प्रभावलाई हामीले अहिले पनि हटाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि पाठ्यक्रमको अपेक्षालाई, भावनालाई हामीले कार्यान्वयन गर्न नसकेकोले गर्दा यो समस्या आएको हुनसक्छ।
मेरो नाम मुना श्रेष्ठ। म चाहिँ साइकोलोजिकल काउन्सिलर हो र म चाहिँ बच्चाहरूसँगै काम गर्छु। अहिले पनि हामीले सानो क्लासमा चाहिँ बच्चाहरूलाई चाहिँ सोसल स्टडिज भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यसमा पढाउँदाखेरि चाहिँ who is the head of the family भनेर पढाउँछौँ। त्यसमा चाहिँ father is the head of the family. What does mother do in a family? Mother cooks food, washes clothes, washes dishes भनेर पढाउँछौँ, होइन? अहिलेसम्म पनि चेन्ज भएको छैन त्यो। मैले चाहिँ मेरो स्कुलमा मलाई चाहिँ त्यो अथोरिटी छ कि मैले मेरो स्कुलमा के गर्न सक्छु भनेर, होइन? त्यसले गर्दाखेरि मैले त्यो च्याप्टरै हटाइदिएको छ। म त्यो च्याप्टर पढाउँदै पढाउँदिनँ। त्यो च्याप्टर किन छ अहिलेसम्म? मेरो क्वेसन चाहिँ सरलाई, त्यो किन त्यो च्याप्टर अहिलेसम्म छ?
हजुर, उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो who is the head of family भन्ने कुरा। अब कुन पाठ्यपुस्तकमा त्यस्तो छ होइन? यहाँले त्यो पाठ्यपुस्तक हामीलाई दिनुहोस्, हामी त्यो यथाशीघ्र त्यो हामी त्यसलाई सच्याउँछौँ।
हस्, धन्यवाद। म पछाडि।
नमस्कार, म रोशनी खड्का। महिला आयोग अध्यक्षज्यूले एउटा शब्द प्रयोग गर्नुभयो, परिवर्तन भनेर। मलाई चाहिँ एकदमै त्यो परिवर्तन त्यो शब्दले नै एकदमै चित्तै बुझेन के। हामीले चाहिँ अहिले नयाँ कोटा सिस्टम लिएर आएको छौँ, महिला कोटा भनेर लिएर आएको छौँ। यो कोटा आफैले चाहिँ त विक जेन्डर हो, त्यही भएर चाहिँ तँलाई यस्तो दिएको भनेर त्यो चाहिँ एउटा अर्कै खालको आइडेन्टिफिकेसन पो आइरहेको छ कि यो परिवर्तनको के काम जसले चाहिँ हामीलाई विक जेन्डर भनेर चाहिँ भनिरहेको छ।
हस्, धन्यवाद यहाँलाई। हजुर
नमस्कार, मेरो नाम पूजा सिलवाल। मेरो प्रश्न होइन, तर म स्कुलमा पढ्दाखेरि मेरो अब क्लासको केटाहरूभन्दा मेरो आवाज अलिक ठुलो भएको कारणले मेरो टिचरले सधैँ मलाई भन्नुहुन्थ्यो, तँलाई घरमा मम्मीले सिकाउनु भएन केटी भएर कसरी बोल्नुपर्छ, केटी भएर कुन आवाजमा बोल्नुपर्छ भनेर जहिले पनि भन्नुहुन्थ्यो। तर म जहिले भन्थेँ, why sister, why should only boys have fun भन्थेँ होइन। अनि अझै फेरि क्याप्टेन बनाइन्थ्यो क्लासमा, क्याप्टेन केटी जति नै त्योभन्दा कम्पिटेन्ट भए तापनि केटा चाहिँ क्लासको क्याप्टेन हुने रे, केटी चाहिँ असिस्टेन्ट हुने रे भनेर भनिन्थ्यो सधैँ। यो कुरामा चाहिँ स्कुलमा भनिन्छ इक्वालिटी छ भनिन्छ, तर अझ पनि इक्वालिटी चाहिँ देख्न सकेको छैन।
हस्, धन्यवाद यहाँलाई। यहाँ छेउको बहिनी बोल्नु भएको छ नि, चस्मा लगाउने बहिनी। हजुर
म दिपमाला चापागाई। हामी तिनजना दिदी पाएपछि भाइलाई पाएको हुनाले मम्मीले आज हिजो पनि भन्दै हुनुहुन्थ्यो मलाई, मम्मीले हामीलाई फेसिलिटिज प्रोभाइड गर्ने बेलामा चाहिँ डिस्क्रिमिनेसन चाहिँ कहिले गरिसकेको छैन होइन, तर त्यो पाल्छ छोरा नै हो पाल्ने, तिमीहरू त जे भए पनि बिहे गरेर गइहाल्छौ भनेर भन्छन् होइन। अनि म कहिलेकाहीँ भन्छु कि हामीले पनि त पालिहाल्छौँ नि होइन, हजुरले छोरै पाइसकेको छ तर किन फेरि पाइसो त भाइलाई भन्दाखेरि अहिले पनि समाजमा छोरीको घरमा गएर बस्दाखेरि अप्ठ्यारो हुन्छ होइन भनेर भन्छु कि।
हजुर, हस्, धन्यवाद।
Thank you.
यहाँको महिला आयोगको अध्यक्षज्यूलाई पनि प्रश्न आएको छ।
तपाईँले जुन विक जेन्डरको कुरा गर्नुभयो नि, त्यसलाई हामीले चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनको रूपमा लिनुपर्छ कि। त्यो चाहिँ हामीले एकदमै अहिले जुन बहिनीले भन्नुभयो नि क्याप्टन बनाउँदा पनि छोरालाई नै बनाइन्छ होइन। त्यस्तै हरेक ठाउँमा यदि हामीले चाहिँ यो आरक्षण जुन चाहिँ हामीले माग गरेका छौँ र भए पनि चाहिँ कतिपय ठाउँमा त्यो चाहिँ नभएको भए महिलाहरू चाहिँ अगाडि तपाईँहरूले पाउनुहुन्थेन होला। किनभने मानसिकता एकदमै महिला आयोगको अध्यक्षमा पनि पुरुषै देख्नुहुन्थ्यो होला, किनभने त्यहाँ एकदम मस्ट राखेको छ।
यदि आरक्षण नभएको भए यहाँ पनि महिला आयोगको अध्यक्ष हुनुहुन्थेन होला होइन?
त्यसैले आरक्षण हामी विक हो, त्यसैले हामीलाई पाएको मान्नु हुँदैन। अहिले हेर्नुभयो नि हाम्रो संरचना महिला र पुरुषमा कति ग्याप छ नि त अहिले। त्यसैले हामी बराबर रूपमा हामी कम्पिट गर्न सक्ने अवस्थामा अहिले छैनौँ। जबसम्म हामी अवस्थामा पुग्दैनौँ तबसम्म हामीलाई यो आरक्षण चाहिन्छ। त्यसैले चाहिँ यो राम्रो कुरा हो, यसलाई राम्रो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
तर यतिका धेरै विभेद हुँदाहुँदै पनि त महिला आयोगले त केही नगरेको त देखियो नि अहिलेसम्म।
होइन, महिला आयोगले त यहाँलाई थाहा छ, महिला आयोगको चाहिँ पोलिसी लेभलमै काम गर्नको लागि नै महिला आयोग चाहिँ स्पेसल हो, लजहरू कानुनहरू होइन।
महिला आयोग कसका लागि, के का लागि? यहाँहरू पोलिसी परिवर्तन गरिराख्नुहुन्छ, समाजमा यस्तो खालको संरचना चाहिँ बाँकी नै छ।
त्यसको लागि त अब त्यसको लागि त हेर्नु होइन, त्यो त अब हाम्रो यहाँ मुख्य सचिवज्यूले पनि भन्नुभयो, एउटा निकायले या गभर्मेन्टले मात्र गर्ने कुराहरू होइन नि। कति डेभलप्ड कन्ट्रीहरूमा पनि यस्तो किसिमको कुराहरू छन्। त्यहाँ त लज पोलिसीहरू त्यति स्ट्रङ छ, हामी त भनौँ न त्योभन्दा धेरै अहिले कमजोर अवस्थाको देशमा छौँ। त्यही पनि मलाई लाग्छ हाम्रो संरचना, हाम्रो पारिवारिक स्थिति, हाम्रो सामाजिक जुन संस्कार र एउटा अझ उदाहरण के दिन चाहन्छु भने आदिवासी जनजाति समाज छ, त्यसको संरचनामा महिलाहरू अगाडि हुनुहुन्छ, किनभने मातृसत्तात्मक समाज त्यहाँ छ, त्यसले गर्दाखेरि महिला कति अगाडि देख्नुहुन्छ नि। त्यसैले गर्दाखेरि सामाजिक संरचनाले पनि प्रभाव पार्छ र जुन चाहिँ समाज जस्तै तराईका अरू समाजहरूमा चाहिँ त्यस्तो किसिमको महिलाहरू अगाडि बढेको पाइन्न समाजमा हुनसक्छ।
हजुर, मुख्य सचिवलाई पनि प्रश्न आएको छ, यो यति समाजमा यस्तो खालको संरचना बसेको छ, त्यो त कसरी हटाउने त? त्यसलाई
होइन, त्यो ओभर the night एकदमै रातारात चाहिँ बदलिँदैन। यसको लागि अहिले जे प्रयासहरू भइरहेछन् ती प्रयासहरू सकारात्मक बाटोमा छन् भन्छु मैले। हामीले कानुन बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने र परिवर्तनका लागि अगाडि जाने कुराहरू चाहिँ सकारात्मक दिशामा छन्, पर्याप्त छैनन्। त्यसकारण अझै धेरै चाहिँ तिनीहरूलाई अझ जोड दिएर र भइरहेका नीतिहरूको कार्यान्वयनमा पनि जोड दिएर जानुपर्ने खाँचो एकातिर छ भने अर्कोतिर यो सामाजिक संरचनाभित्र एकदमै शताब्दीौँदेखि जरा गाडेर बसेको जुन मनोवृत्ति, साइकोलोजी, जुन एउटा बहिनीले लास्टमा भन्नुभयो छोरीको घरमा गएर बसेर खानको लागि चाहिँ अलि अप्ठ्यारो हुन्छ, त्यसकारण चाहिँ छोरा चाहियो भनेर तिन तिन बहिनी छोरी हुँदाहुँदै मम्मीले चाहिँ एउटा छोराको लागि अपेक्षा गर्नुभयो र छोराले चाहिँ हामीलाई पाल्छ भनेर भने यो सामाजिक, मैले भने त्यो सामाजिक संरचना त्यो फिलिङ त मम्मीलाई त्यसै आएको त होइन, त्यो समाजमा मान्छे आइसोलेसन एक्लै त बाँच्न सक्दैन, उसको नाता गोता इष्टमित्र दाजुभाइ छर छिमेक सबै हुन्छ, साथीभाइ सबै हुन्छ।
मम्मीले मात्रै होइन होला, दुवैजना।
सबैजनाले त्यसलाई चाहिँ नकारात्मक रूपमा लियो भने त अनि त्यहाँबाट त्यो एक्लै मान्छेले चाहिँ त्यस्तो हिम्मत गर्न सक्दैन, त्यो ब्यारियर क्रस गर्न सक्दैन। एकजना बहिनीले उहाँले एकदम हिम्मत गरेर ब्यारियर क्रस गर्नुभयो, त्यो त उदाहरणीय व्यक्तित्वहरू केही हुनुहुन्छ ब्यारियर क्रस गर्ने। तर परिवर्तन ल्याउनको लागि चाहिँ केही न केही चाहिँ अग्रणी भूमिका खेल्ने त्यस्ता सोसियल मोबिलाइजर्सहरू, त्यो चाहिँ सामाजिक परिवर्तनका वाहकहरू चाहिँ खाँचो पर्छ।
अहिले हाम्रो समाजमा के छ भन्दा सानो छँदा बाबुको, अनि विवाह गरेपछि लोग्नेको, अनि बुढेसकालमा चाहिँ छोराको संरक्षणमा बस्नुपर्छ भन्ने मान्यता सिकाएर हुर्काइएको छोरीलाई अनि ऊ कसरी प्रतिस्पर्धी हुन्छ समाजमा र ऊ कहिले मुख्य सचिव जस्तो पदमा पुग्ने त?
त्यो सामाजिक संरचना तोड्ने कुराहरू पनि भइरहेछ। मैले अघि त्यही नै कुरा गरेँ, त्यो मानसिक त्यो चाहिँ त्यो सोचाइलाई परिवर्तन गर्नलाई कहीँ न कहीँ चाहिँ उदाहरण त बन्नै पर्छ कोही, अन्यथा चाहिँ त्यो तोडिँदैन। हामी त्यसको लागि चाहिँ उनीहरूको सक्षमता विकास गर्ने हो। नीतिले, योजनाले, शिक्षाले, कार्यक्रमले चाहिँ उनीहरूलाई अलिकति उपयुक्त वातावरण पनि बनाइदिने अनि सँगसँगै उनीहरूलाई सक्षम पनि बनाउने हो, क्षमतावान पनि बनाउने हो, कुरा मात्रै हो।
हजुर, एकैछिनमा मोनाजीलाई सोध्छु, हुर्काइमा हुने यस्तो खालको विभेदले महिलाको विकासमा चाहिँ कति असर पर्छ?
परिवार चाहिँ कस्तो भने परिवार चाहिँ सबभन्दा अडियो भिजुअल वेबाट कुनै पनि कुरा कसैको दिमागमा हाल्नको लागि सक्षम एउटा संरचना हो। किनभने तपाईँले चाहिँ के अघि कपिलजीले भन्नुहुन्थ्यो मैले त त्यस्तो केही गरिनँ, तर किन मेरो छोरोले यस्तो गर्यो होला होइन, बेलुका चाहिँ ढिलो चाहिँ पुगिसकेर मात्र आउँछु भनेर। किन उसले के देखाएको छ भने कपिलजी ढिलो आउँदाखेरि घरमा प्रब्लम हुँदैन, तर प्रब्लम कपिलजीको होइन वा प्रश्न
कहिले प्रश्न गरिँदैन,
उहाँको मिसेस
गरिँदैन, तर उहाँको बेटर हाफ चाहिँ उहाँको जीवनसाथी चाहिँ यदि ढिलो आउँछ भने अवश्य त्यहाँ प्रश्न गरेको उसले देखेको होला। त्यस कारण घर भनेको चाहिँ तपाईँको अडियो भिजुअल तरिकाबाट तपाईँले नभने पनि त्यो व्यवहारहरू देखेर नै लादिने लदाउने ठाउँ चाहिँ हो होइन। अब त्यो
तर यसको परिणाम चाहिँ के हुन्छ त समाजमा?
यसको परिणाम भनेको भोलि ऊ फेरि दोस्रो दर्जामा गएर बसिरहनुपर्छ, ऊ फेरि हिंसाबाट पीडित भइरहनुपर्छ, फेरि पनि ऊ विभेदमा परिरहनुपर्छ र त्यो विभेदबाट आउने गरिबीको चक्रमा ऊ फसिरहनुपर्छ। उसले जीवनमा उकासिनु सक्दैन। जीवनमा उसले चाहिँ एउटा आमाको भूमिका अथवा एउटा कसैको स्वास्नीको भूमिकाहरूभन्दा उसले माथि उठेर म चाहिँ एउटा महिला हो, यो म पनि मानव हो, म पनि अरू पुरुष सरह म सक्छु, म समान छु, म स्वाभिमानी एउटा जीवन जिउन सक्छु भन्ने जुन त्यो आत्मविश्वास उमा आउँदैन। त्यसलाई चाहिँ त्यो के भन्छ नि, फुल्नु आँटेको फुललाई कोपिलामै निमोटिदिएपछि तपाईँले त्यसलाई फक्रेको अवस्थामा देख्नु हुँदैन। अघि हामीले बाहिर जान दिँदैनौँ छोरीलाई चाहिँ हामी अलिक प्रोटेक्सनिस्ट भएर छोरीलाई चाहिँ अलिक बाहिर सुरक्षित नहुन सक्छ त्यसमा भित्र ल्याउँछौँ भन्यो। ए बाबा हामीले छोरीलाई त सुरक्षित गऱ्यौँ, तर त्यो बाहिर समाज जो चाहिँ हिंसायुक्त छ त्यो समाजलाई परिवर्तन गर्न चाहिँ हामीले के गर्यौँ? हाम्रो राज्यको कानुनहरू धेरै हुँदाहुँदै पनि अझ पनि त्यो खालको सेन्सिटिभ संवेदनशीलता भएको छैन।
हजुर, अब हामी समस्याको समाधान गर्न के गर्नुपर्छ?
नमस्ते, मेरो नाम आइसा मैनाली। मेरो चाहिँ दिदी हुनुहुन्छ एकजना, अनि म चाहिँ कान्छी छोरी। हामी दुईजना दिदीबहिनी हुँदाखेरि ड्याडीले चाहिँ मेरो ठुल्ड्याडीको छोरा होइन, ठुल्ड्याडीको छोरालाई नै बढी प्रिफर गर्नुहुन्थ्यो मलाई भन्दा, मेरो दिदीलाई भन्दा पनि होइन। अनि अहिले चाहिँ के भयो भने मैले बाइक सिकेँ होइन, अनि त्यसपछि म अहिले बाइक चलाउँछु, अनि म प्रुभ गरेँ कि ड्याडीलाई I can do भनेर प्रुभ गरेँ। ड्याडी चाहिँ अनि एकदम खुसी हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई मेरो छोरा हो यो भनेर भन्नुहुन्छ। हामीले नै गर्ने हो क्या, female we should do it. अनि I want to encourage everyone होइन, हामीले चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद।
मेरो नाम सन्ध्या तिवारी। हाम्रो अब परिवारमा मानिलिउँ कुनै छोरीले कमाएछ भने आमा बाउले त्यो कमाइ त्यो पैसा चलाउन हिचकिचाउँछन् के छोरीको कमाइ के खाने भनेर गर्छन्। तर जब कि त्यही ठाउँमा छोराले कमाएछ भने आफ्नै सम्पत्ति जस्तो गरेर मजाले त्यो पैसा चलाउँछन् कि त्यस्तो गर्नु एक किसिमको भेदभाव नै हो जस्तो लाग्छ, होइन र?
हस्, धन्यवाद यहाँलाई।
म कुमार घिमिरे, मेरो घर दोलखा हो। अहिले यहाँ काठमाडौँ कपनमा बस्छु। हामी अलिकति सचेत परिवारले पनि छोराछोरीमा विभेद गर्दैनौँ भन्दा भन्दा पनि नजानिँदो तरिकाले समाजको संरचनाको हिसाबले विभेद भइराखेकै हुँदो रहेछ। जस्तो घरमा मेरो एउटा छोरी छ, एउटा छोरा छ। छोरीले त्यो मम्मीले गरेर देखेर, दिदीले गरेको देखेर अथवा घरमा हजुरआमाले गरेको देखेर होला, खाना पकाउने कार्यमा अथवा भाँडा माझ्ने कार्यमा स्वतः रूपमा ऊ आफसे आफ म विभेदमा छु भन्ने थाहा नपाइकनै गरिराखेको हुन्छ भने छोराले चाहँदैन त्यो सकेसम्म अगाडि।
यहाँ नगएर पनि छोराले नसिकेको हो कि?
त्यो पनि हो, त्यो फ्याक्ट त्यो हो होइन।
र यसको लागि नीति निर्माण तहमा पर्याप्त धेरै कामहरू भएका छन्, तर जबसम्म हामी त्यो प्रत्येक घर घरमा पस्दैनौँ नि तबसम्म इफेक्टिभ रिजल्ट ननिस्केला भन्ने मलाई लाग्छ कि।
मेरो नाम विमला घिमिरे।
अहिले यहाँको 3टा छोरी एउटा छोरा भन्नुभयो होइन यहाँले, तर हुर्काइमा त केही न केही फरक त पक्कै पनि यहाँको घरमा पनि छ होला।
हजुर हजुर। अब यस्तो हुँदो रहेछ कि सामाजिक संरचना, अब यहाँ अहिले एकजना बहिनीले भन्नुभएको थियो छोरा झोला बोकेर पढ्न जान्थ्यो, तर सँगै पढ्न जाऊ भन्दा पनि छोरी आमा म तपाईँलाई सघाएर दुईवटा थाल मारिदिन्छु मेरो छोरीले भन्थे।
छोराले चाहिँ कहिले भनेन?
छोराले कहिल्यै भनेन, तर यस्तो हुन्थ्यो, अब बुवाले माझेको देखेको भए छोराले माझ्थ्यो होला, बुवाले पनि त मान्नुपर्छ नि, मैले मान्न अहिले तपाईँले लाएर हुन्छ भनेर भन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन।
म अन्त्यमा हजुर तपाईँ मुनाजी, हजुर या समाजमा त यस्तो खालको विभेद रहेछ, यस्तो खालको विभेद समाजमा किन घट्दैन, किन बढिरहेको छ?
जस्तै स्कुल्सहरूमा चाहिँ चाइल्ड राइटको कुराहरू गरिन्छ होइन, केटाहरूलाई पनि त्यस्तो एजुकेसन दिनुपर्छ, what is wrong and what is right. जब हामी पीडित छौँ भने हामीलाई पीडा दिने मान्छेले चाहिँ यो रङ हो भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ सानैदेखि सिकाएको हुनुपर्छ। वुमनलाई रेस्पेक्ट दिनुपर्छ भन्ने कुरा उनीहरूले सानैदेखि सिकेको हुनुपर्छ, अनि मात्रै उनीहरूले ठुलो भएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ होइन। त्यो सबै चिज त्यसैबाट आउने चिज हो। त्यसले गर्दा एजुकेसन भनेको चिज यस्तो हुनुपर्छ, छोरीलाई पनि सेम होस् र छोरालाई पनि सेम होस्।
म शिक्षा विभागबाट आउनु भएको छ यहाँ सविता दङ्गालजी,
म सविता दङ्गाल, म शिक्षा विभागमा काम गर्छु, बाल विकास शाखामा। हाम्रो दुईवटा छोरा र छोरी छन्। हामीले अलिकति उनीहरूलाई पनि त्यो खालको विभेद नगरिकन हुर्काउने खालको चाहिँ हाम्रो प्लानिङै भनौँ एक किसिमको थियो। तर अब हजुरआमाहरू पनि हुनुहुन्छ, अब त्यो अलिक काहीँ न काहीँ विभेद त्यस देखिने रहेछ। अब यहाँ मुख्य सचिवज्यूले पनि आफ्नो अनुभव राखिसक्नुभयो, अरू सम्पूर्णले।
भनेको तपाईँले आफ्नो घरमा पनि छ भन्न खोज्नु भएको हो?
हजुर, केही न केही छ।
छ।
जस्तै अब छोरालाई पनि चिया बनाऊ बाबु तिमी आज उठेर भन्नु भने ऊ अल्छी गर्ने, आङ तान्ने, आ बोनु बनाउँछिन् मेरो ज्ञानी बहिनी भनेर फुर्काएर बहिनीलाई लगाउने होइन। अनि ऊ चाहिँ अब फुरुक्क परेर बहिनी चाहिँ गर्ने। अब यस्तो खालको हामीले विभेद गर्न नचाहँदा नचाहँदै पनि त्यो विभेद छ।
धन्यवाद। म अन्त्यमा पछाडिको बहिनीको एउटा प्रश्न लिन्छु म।
मेरो नाम कमला थापा हो। अब छोरा पहिलो विवाह भएपछि छोरा पायो भने छोरी पाउन चाहँदैनन् होइन, तर छोरी भयो भने दुई तिनवटा छोरी भए पनि छोराकै चाहना चाहिँ किन राख्छ? यदि उनीहरूको त्यस्तो मानसिकतामा परिवर्तन किन ल्याउन सक्दैनौँ हामी?
हस्, धन्यवाद यहाँलाई। म अन्त्यमा चाहिँ शेष ताराजीलाई पनि प्रश्न आएको छ, महिला आयोगले केही पनि गर्न सकेका छैन, समाजमा विभेद पनि भइराखेको छ, तर भन्ने ठाउँ पनि छैन।
महिला आयोगले केही गरेन भन्दाखेरि म त्यसमा चाहिँ मान्न तयार छैन। हामीले गरेको कामहरू अब जति सोचे अनुसार प्रभावकारी नभएको हुनसक्छ, तर यसले चाहिँ आफ्नो पोलिसी लेभलमा काम गरिरहेको चाहिँ छ। अब घर घरमा पुग्ने कुराहरू छन्, त्यो चाहिँ वास्तवमा असम्भव जस्तै मलाई लाग्छ। किन भन्दाखेरि घर घरमा पुग्न चाहिँ एकदमै महिलाहरूको लागि अहिले गाह्रो कुरा छ। यसको संरचना पनि त्यस्तो किसिमको नभएको अवस्थाले गर्दा गाह्रो छ। तर पोलिसीमा हामी काम गरिरहेछौँ। तर यो कुराहरू जुन उठेको छ, यो कुराहरू लज र पोलिसीले समाधान हुने कुरा होइन, केही मात्र समाधान हुन्छ, तर समाधान हुँदैन जस्तो मलाई लाग्छ। यो हामीले चाहिँ आफैबाट, जस्तो अहिले कुरा आयो नि, यो परिवर्तनको लागि ब्यारियर तोड्नुपर्छ, जुन हाम्रो नजमुन खानज्यूले पनि तोड्नु भएको छ आफ्नो परम्परालाई, त्यस्तो किसिमले हामी सबभन्दा पहिले आफैबाट सुरुवात गर्नुपर्छ।
म एकैछिन आफैबाट सुरु गर्छौँ, यहाँले पोलिसी पनि परिवर्तन गरेका छौँ भनेर भन्नुभएको छ।
त्यसैले यसमा चाहिँ अब
अहिले पनि छोरा र छोरीको विवाह गर्ने उमेर 18 र 20 भनेर हाम्रै कानुनमा पनि छ। त्यस्तै गरी अघि यहाँ धेरै कुरा उठ्यो, छोरीको 5 महिनामा छोराको 6 महिनामा पास्ने गर्ने चलन अहिले पनि समाजमा छ। अनि तपाईँ हामी पनि छोराको विवाहमा जाँदाखेरि हामी रित्तो हात जान्छौँ, हामीलाई अप्ठ्यारो पनि लाग्दैन। तर छोरीको विवाहमा हामी जानु पर्यो भने हामीले केही उपहार लानुपर्छ भन्ने मान्यता त तपाईँ हामीले पनि बोकेका छौँ नि। अनि यो कहिले परिवर्तन गर्ने, कसले परिवर्तन गर्ने, यहाँको महिला आयोगले अब के गर्छ, प्रतिबद्धता राखिदिनुहोस् न।
होइन, अब यो उमेरको लागि त हामी बारम्बार छलफल पनि चलाइरहेका छौँ र यसमा चाहिँ परिवर्तन हुनुपर्छ भनेर हाम्रो माग पनि छ। आगामी दिनमा अवश्य पनि यसमा परिवर्तन हुन्छ होला। र अर्को जुन यो पास्नेको कुराहरू गर्नुभयो, त्यो त अब कानुनले गर्ने कुरा पनि होइन, त्यो हामी आफैले विचार गर्ने कुरा हो, धार्मिक कुरा हुन्। र अर्को बिहेको कुरा गर्दाखेरि अब छोरीलाई सुरुदेखि नै अब केही दिनुपर्छ भन्ने जुन हाम्रो मान्यता छ, दाइजो भन्ने छोरीलाई नै दिने कुरा हो, त्यसैले हामी लग्छौँ। अब यो कुरा पनि हामीले चाहिँ आफैबाट परिवर्तन गर्नुपर्छ।
हजुर मोनाजी, अहिले हाम्रो समाजमा के छ भन्दा जन्मेदेखि नै अनि हुर्काउने क्रमसम्म पनि विभेद रहेछ। हामी छोरी जन्मियो भने खेलौना पुतली दिन्छौँ होइन, छोरा जन्मियो भने बन्दुक दिन्छौँ। अहिले पनि त्यही छ नि समाजमा। तर त्यस्तो समाजमा हुर्काइएका बच्चाहरूलाई विभेद भयो भनेर तपाईँ हामीले भनी पनि राख्छौँ, तर विभेदलाई अन्त्य गर्नका लागि ग्रासरुटबाट परिवर्तन चाहिँ गर्न सकेका छैनौँ। यहाँको व्यक्तिगत प्रतिबद्धता के हुन्छ?
अब अघिदेखिको यहाँ कुरा सुनिरहँदा फेरि पनि जिम्मा हामी महिलालाई मात्र दिइरहेछौँ होइन, तिमी उत्र, तिमी गर, तिमी प्रुभ गर, तिमी सबैजना नजबुल हुन सक्दैन। के सबैजना नजबुल हुन सकेन भने ऊ हिंसामा परिरहने, ऊ विभेदमा परिरहने? त्यसको लागि जिम्मेवार सबभन्दा प्रमुख त अकाउन्टेबिलिटी भनेको राज्यले बोक्छ होइन। तपाईँको हो नि समाज चल्ने customary laws and legal provisions होइन, तर यो कुरालाई तपाईँले विभिन्न कार्यक्रमहरूद्वारा कसरी ढाल्छौ, कसरी तिमीले घरभित्र लान्छौ? हाम्रो वुमेन्स राइट्स होइन को वर्ल्डमा हामी के भन्छौँ, पर्सनल is political. त्यस कारण घर पनि तपाईँको केवल एक व्यक्तिको घर मात्र होइन, त्यो घर भनेको चाहिँ राज्यको एउटा आर्थिक युनिट हो भने राज्य त्यसको लागि बोल्न पर्छ, राज्य बलियो हुने हो र राज्यले यो कुरालाई स्थापित गरेर लाने हो। त्यस्तै महिलामाथि हुने विभेदहरू पनि हुनुहुन्न भन्ने खालको कुराहरू यदि त्यसरी आउँदैन भने त्यसको लागि प्लेटफर्मै बन्दैन, त्यसको लागि स्पेसै बन्दैन। र त्यो सँगसँगै तपाईँको महिला आन्दोलनहरूदेखि लिएर अरूहरू पनि जाने कुराहरू, र अघि यहाँ पुरुषको कुराहरू पनि गरिरहनु भएको थियो। एउटा कुरा चाहिँ म पुरुषहरूलाई विशेष गरी के भन्न चाहन्छु भने पितृसत्ताले तिमी सोध्छौ होला महिलाहरू मात्र गाँजिएको छ, वास्तवमा तिमीभन्दा बेसी अरू कोही गाँजिएकै छैन। तिमी रुन सक्दैनौ है, तिमी सक्षम नभइकन बाँच्न सक्दैनौ होइन, तिमी अरूलाई सन्तुष्टि दिएर बाँच्नुपर्ने हुन्छ, नत्र तिमी नामर्द हुन्छौ। भनेपछि त्यस्तो पितृसत्तालाई हान्नको लागि तिमी चाहिँ के गर्छौ कि? महिलालाई मात्र जिम्मेवारी बनाएर हुने कुरो चाहिँ होइन, यो सम्पूर्ण ठाउँबाट जानुपर्ने कुरा चाहिँ हो भन्ने हो।
हजुर, मुख्य सचिवज्यूलाई म अन्त्यमा के सोध्न चाहन्छु भन्दा यहाँ एउटा व्यक्तिगत रूपमा यहाँको परिवारको पनि अभिभावक हो र राज्यको पनि अभिभावक हो। अहिले यहाँ समाज सुधारक पनि हुन लाग्नु भएको छ र यहाँले बागमती सफाई अभियानमा धेरै नै काम गर्नुभयो, तर यो समाजमा रहेको यो फोहोर हटाउनका लागि यहाँले कहिले सफाई अभियान चाल्नुहुन्छ?
तपाईँ एउटा बागमती सफाइ अभियान जस्तो भोलिन्टियर वर्क चाहिँ नगरे हो होइन। अब मैले चाहिँ अब यहाँ महिला अधिकारको क्षेत्रमा सरकारसँग सँगै बसेर काम गर्ने कुनै पनि संस्थालाई गएर अहिले तपाईँले पब्लिक पोलिङै गर्नुभयो भने पनि मैले मेरो ठाउँबाट चाहिँ मैले गर्न सक्ने कुराहरूमा कुनै कसर बाँकी राखेको छैन। यो कुराहरू चाहिँ मैले तपाईँलाई म एउटा मैले चाहिँ कन्फिडेन्सका साथ भन्न सक्छु। मैले महिलामाथिको विभेदलाई न्यूनीकरण गर्न र महिला विभेदलाई कानुनी र कार्यक्रम र नीति योजनाका हिसाबले चाहिँ एड्रेस गर्नका लागि, विभेदलाई न्यूनीकरण गर्नका लागि मैले आफ्नो अधिकार, आफ्नो क्षमता, आफ्नो पदबाट मैले गर्नुपर्ने काममा मैले चाहिँ कुनै कसर बाँकी राखेको छैन। तर कुरा के हो भने सुन्नु, तपाईँले मैले भन्नु खोजेँ, तपाईँले थाहा पाइ पनि रहनुभयो होला, प्रहरीलाई त्यो सिटमा बसेको मान्छेलाई कारबाही गर्न लगाउनको लागि त्यो प्रहरी हिजो पनि थियो, प्रहरीको संरचना त्यहीँ थियो, हिजो पनि त्यो कानुन थियो, त्यो प्रोभिजन थियो, महिला त्यहाँ सिटमा महिला सिट हुनुपर्छ भन्ने।
अब यो सामाजिक विभेद हटाउन अबको प्रतिबद्धता के हुन्छ यहाँको?
हिजोको दिनमा त्यो महिला सिटमा बस्नेलाई चाहिँ प्रहरीले कारबाही गरेन, आज किन गर्यो? त्यसको पछाडि धेरै मान्छे छन्। तपाईँलाई मैले यो कुरा पनि भनौँ, आफूले दाबी नगरे, त्यसको पछाडि म पनि छु। मैले प्रहरीलाई यो काम गर्नलाई निरन्तर दबाब दिएर, लगाएर, पछाडिबाट निर्देश गरेर, लिखित दिएर, मेरो कार्यकक्षमा बैठक बसेर यो चाहिँ दुर्घटना न्यूनीकरणका उपायहरू लागू गर्ने क्रममा अहिले यो भएको। महिलालाई जिम्मेवार, महिलालाई सुन्नु न, मैले भन्छु मेरो कमिटमेन्ट के हो भने मैले व्यक्तिगत हिसाबले मैले महिलामाथि विभेद गर्दिनँ, पहिलो कमिटमेन्ट त्यही हो मेरो।
अब यहाँको व्यक्तिगत प्रतिबद्धता राखिदिनुहोस् न।
दोस्रो, मैले आफूले भन्न सक्ने ठाउँ मेरो नातागोता, मेरो छिमेकी, मेरो इष्टमित्र, मेरो परिवारको सदस्य, मेरा साथीभाइ, मेरा सहकर्मी, उनीहरूलाई नगर्नको लागि उत्प्रेरित गर्छु, दोस्रो कमिटमेन्ट हो मेरो। तेस्रो, कसैले गरिहाल्यो र मेरो जानकारीमा आयो भने मैले त्यसलाई दण्ड दिलाउनका लागि सरकारी संयन्त्र प्रयोग गर्छु, मेरो तेस्रो कमिटमेन्ट हो। अर्को चाहिँ कतिपय ठाउँमा कानुनै पुगेको छैन, नीति नै पुगेको छैन, संरचना नै पुगेको छैन भने चाहिँ त्यो बनाउनका लागि पनि मैले मेरो तहबाट पहल गर्छु। मेरो कमिटमेन्ट त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हामीले हस्।
आज हामीले कार्यक्रममा छोरा र छोरीको हुर्काइमा गरिने विभेदका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा राष्ट्रिय महिला आयोगका अध्यक्ष शेख चाँद तारा, नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल र महिला अधिकारकर्मी मोना शेर्पा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा धेरै किशोर किशोरी हुनुहुन्छ, उनका अभिभावकहरू पनि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा छोरा र छोरीको हुर्काइमा गरिने विभेदका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ।
कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।